अब यो जुन ट्रिटीको बारेमा हामी अघिदेखि कुरा गरेका छौँ, यो Nepal India Treaty of Peace and Friendship, यसलाई समराइज गर्ने हो भने कसैले सोध्यो भने एज अ रेस्पोन्सिबल सिटिजन पनि हामीलाई थाहा हुनु पऱ्यो। यो ट्रिटी हामीले साइन गऱ्यौँ हो। अब यहाँ हेर्ने हो भने अर्को पनि एउटा विकनेस ल्याउँछन्। अब त्यो एक हिसाबले सिम्बलिक विकनेस हो। अब त्यहाँ हेर्ने हो भने त्यो के हाम्रो तर्फबाट चाहिँ मोहन शमशेर जङ्गबहादुर राणा भनेको मतलब प्रधानमन्त्री हो उहाँ, लास्ट राणा प्रधानमन्त्री हो। हाम्रो तर्फबाट पिएमले साइन गरेको र उताको तर्फबाट एम्बेसेडरले साइन गरेको है, के चन्द्रेश्वर समथिङ के भन्ने उहाँ नेपालको एम्बेसेडर हुनुहुन्थ्यो, मतलब इन्डियाको लागि इन्डियाको नेपालमा रहेको एम्बेसेडर उहाँ हुनुहुन्थ्यो, चन्द्रेश्वर खै के समथिङ के हुनुहुन्थ्यो, उहाँले साइन गर्नुभएको थियो। अब कतिको जायज छ त भन्दाखेरि अब नेपालको चाहिँ प्रधानमन्त्री रे उसको चाहिँ एम्बेसेडर मात्र रे इन्डियाको, यो भनेको मतलब नेपाललाई हेपेको, सिम्बोलिकली हेपेको जस्तो देखियो भनेर भन्छन् कतिपयले। यो त्यति ठुलो कारण त होइन। र अर्को के हुनसक्छ भन्दाखेरि यो पिएम चाहिँ कतिखेर भएको थियो त भन्दाखेरि यो मोहन शमशेर, अब कतिपयलाई थाहा छ छैन, त्यो राणा रिजिम एन्ड भइसकेपछि त्यहाँ के भएको थियो त भन्दाखेरि एउटा 10जनाको काउन्सिल अफ मिनिस्टर बनेको थियो, 10वटा मन्त्री भएको, त्यहाँमध्ये प्रधानमन्त्री चाहिँ मोहन शमशेर थिए। भनेको मतलब त्यस्तो अनस्टेबल गभर्मेन्ट जुन चाहिँ भर्खर भर्खर जन्मेको थियो होइन, एउटा इन्फ्यान्ट स्टेजमा थियो, त्यस्तो प्राइम मिनिस्टरसँग साइन गर्नु, त्यस्तो गभर्मेन्टसँग साइन गर्नु त्यो कतिको सस्टेनेबल थियो, कतिको फिजिबल थियो भन्ने पनि एउटा क्वेसन उठ्न सक्छ। यो हो त्यसको अर्को क्रिटिक्स अथवा विकनेस अथवा च्यालेन्जेस जे भनौँ न। भनेको मतलब अब ओभरअल हामीले समरी हेर्ने भने फर्स्टमा रेस्पेक्ट फर टेरिटोरियल इन्टिग्रिटी भनेको छ, त्यो भएको छैन। त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अहिले जो हुनुहुन्छ उहाँले पनि त्यही भन्नुभएको थियो। त्यो कतिको त्यो जायज छ छैन त्यो अर्कै त्यो आफ्नो चर्चाको विषय होला। अर्को Article 2 inform of serious friction, इन्डियाको त्यत्रो युद्ध भयो 1965मा, 1971मा, 1999मा, अर्को 2025मा पनि अपरेसन सिन्दुरहरू के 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 भयो, त्यो भएन, त्यो फ्रिक्सन उसले इन्फर्म गरेन। अर्को इम्पोर्ट आर्म्स एम्युनिसन्स, यसमा उसले स्याल भन्ने क्लज लायो, स्याल लाउनु हुँदैन थियो, मे लाउनु पर्थ्यो जहाँसम्म मलाई लाग्छ। अर्को previous treaties between Government of Nepal and British government, यहाँ अब सुगौली ट्रिटी पर्छ, अर्को त्यो ट्रिपार्टाइट कुनै के एग्रिमेन्ट पर्छ, त्यसलाई क्यान्सल गर्ने नगर्ने एउटा दुविधा आएको छ। टर्मिनेसन यो इन्फ्लेक्जिबल छ र यो प्रपर्टी नेपालले दिएन, त्यही हो।